यो कस्तो मुलुकी ऐनको धारा चलाइसियो। मुलुकी संहिता ऐनको धारा हुँदैन, दफा र उपदफा हुन्छ, संविधानको धारा हुन्छ, नियमावलीको नियम हुन्छ। नमस्ते सबैजनालाई। आज हामी यस भिडियोमा मसौदा लेखनको दिनमा लैजान मिल्ने किताबहरूमध्ये मुलुकी देवानी संहिता 2074 र मुलुकी देवानी कार्यविधि संहिता 2074 को बारेमा कुरा गर्छौँ। साथै यसमा भएको एउटा फर्म्याटको बारेमा पनि कुरा गर्छौँ। यो किताबमा तपाईहरूले एमसीक्यू परीक्षाको लागि पनि पढ्नुपर्ने हुन्छ। यसबाट पनि प्रश्नहरू आउँछ, तर एमसीक्यू एक्जामको दिनमा यो किताब लान भने पाइँदैन। मस्यौदा लेखनको दिनमा मात्रै यो किताब लान पाउनुहुन्छ। तपाईले परीक्षामा लाने किताबमा केरमेट गरेको, फोल्ड गरेको चाहिँ हुनु हुँदैन। कानुन किताब व्यवस्था समितिले प्रकाशन गरेको किताब मात्रै लान पाइन्छ, अन्य प्रकाशनको किताबहरू भने लान पाइँदैन। यो किताबमा मुलुकी देवानी संहिता 2074 र मुलुकी देवानी कार्यविधि संहिता 2074 गरेर दुईटा खण्डमा विभाजित छ। पहिलो खण्डमा मुलुकी देवानी संहिता 2074 छ, जसमा 6 भाग, 18 परिच्छेद र 721 वटा दफाहरू छन्। यो मुलुकी देवानी संहिता 2074 को पहिलो खण्डमा छ। 1 2 3 4 5 6 गरेर 6 भाग छ। अनि यसमा परिच्छेद चाहिँ 18 सम्म छ र यसमा धारा भनेको 721 वटा धाराहरू छ। ल 721 सम्म चाहिँ यो मुलुकी देवानी संहिताको धाराहरू छ। मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि संहिता फरक फरक कुराहरू हो। त्यस्तै दोस्रो खण्डमा चाहिँ मुलुकी देवानी कार्यविधि संहिता 2074 रहेको छ। यो चाहिँ दोस्रो खण्ड। ल चाहिँ मुलुकी देवानी कार्यविधि संहिता 2074 रहेको छ। र यो मुलुकी देवानी कार्यविधि संहिता 2074 मा चाहिँ भाग छैन, परिच्छेद चाहिँ 24 सम्म छ। यसको चाहिँ कताबाट हेरिन्छ भन्दा अगाडिबाट हेरिन्छ। यहाँसम्म चाहिँ भाग 6 सम्म चाहिँ मुलुकी देवानी संहिता हो र मुलुकी देवानी कार्यविधि संहिता चाहिँ खण्ड 2 मा यहाँदेखि छ। 1 2 3 4 5 6 7 8 9 10 गरेर परिच्छेद चाहिँ 24 सम्म छ, 24 सम्म छ, विविधसम्म छ। र यो पछाडि भने अनुसूचीहरू रहेका छन्। यो किताबको अन्तिममा चाहिँ अनुसूचीहरू छन्। परीक्षाको लागि चाहिँ अनुसूचीमा रहेको फर्म्याट हेरेर देवानी मुद्दाको मसौदा लेख्न सकिन्छ। यो बार परीक्षामा चाहिँ मसौदाको संरचना र ढाँचाको लागि 5 अङ्क छुट्याइएको छ। मसौदाको अङ्कभार भने 30 30 30 गरेर 90 हो। रिट मसौदाको लागि 30, फौजदारीको लागि 30, देवानी मसौदाको लागि 30 गरेर 90 हो। मसौदाको संरचना र ढाँचामा 5 अङ्क, लिखतमा पुर्याउनु पर्ने रितको 5 अङ्क, विषयवस्तुको प्रस्तुति र विवेचनाको 5 अङ्क, सिद्धान्त र सान्दर्भिक नजिरको 5 अङ्क, प्रमाणको विवेचनाको 5 अङ्क, दाबी र जिकिरको 5 अङ्क गरेर जम्मा 30 अङ्कको हुन्छ। अब यो किताब कसरी पढ्ने त? सुरुमा किताब पढ्नको लागि चाहिँ विषय सूचीमा जाने। विषय सूचीमा गइसकेपछि यसमा चाहिँ भाग दुई भागमा छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। त्योभन्दा पहिला मुलुकी देवानी संहिता भनेको चाहिँ के हो त? विषय सूची यो भयो। अब सुरुमा जानौँ त हामीले मुलुकी देवानी संहिता 2074 भनेको चाहिँ के हो? यो भनेको चाहिँ नेपालको नागरिक कानुनको सिभिल लको मुख्य कानुन हो। मुलुकी देवानी संहिता 2075 साल भदौ 1 गतेबाट लागू भएको हो। मुलुकी ऐन 2020 मा मुलुकी ऐन 2020 भित्रै देवानी र फौजदारी दुवै एकै ठाउँमा थियो। 2074 सालको देवानी र फौजदारी चाहिँ छुट्टा छुट्टै भयो। मुलुकी देवानी संहिता 2074 सिभिल म्याटर्स, मुलुकी अपराध संहिता 2074 चाहिँ क्रिमिनल म्याटर्स गरेर छुट्टा छुट्टै छुट्याइएको हो। मुलुकी देवानी संहिता 2074 ले के के कुराहरू समेट्छ त? अब यसमा चाहिँ के के कुराहरू समेट्छ त? यहाँनिर छ। नागरिकको हक अधिकार, परिवार सम्बन्ध, सम्पत्ति, करारीय दायित्व आदि कुराहरू समेटेको छ। यो चाहिँ छुट्टा छुट्टै टपिक वाइज नै छ। त्यस्तै गरी मुलुकी देवानी कार्यविधि संहिता भनेको चाहिँ के हो त? यो देवानी मुद्दा अदालतमा कसरी अगाडि बढाउने भनेर बताउने चाहिँ कार्यविधि कानुन, प्रोसिड्योर ल हो। यसमा चाहिँ यो कार्यविधि संहितामा चाहिँ सम्पत्ति, अंश, विवाह, सम्बन्ध विच्छेद, लेनदेन जस्ता निजी हक हितका मुद्दा दर्ता गर्ने, कारवाही चलाउने, सुनवाई गर्ने र फैसला गर्ने र फैसला कार्यान्वयन गर्ने प्रक्रियालाई सरल, व्यवस्थित र समयानुकूल बनाउनका लागि पनि ल्याएको कानुन हो। अब यति कुरा थाहा पाएपछि यो किताब कसरी पढ्ने त? पढ्नको लागि विषय सूचीमा जाने।
जुनै पनि किताबमा चाहिँ कुन कुन कुराहरू समावेश गरिएको छ भनेर चाहिँ विषय सूचीमा उल्लेख गरिएको हुन्छ। विषय सूची हेरेर अब आफूलाई चाहिएको कुन टपिक हो, कुन शीर्षक हो, के कुरा चाहिएको त्यो हेर्ने। त्यस हेरेपछि यता पृष्ठ छ, पृष्ठ हेर्ने। अनि पृष्ठ हेरेपछि त्यसरी नै पल्टाएर आफूलाई के चाहिएको हो त्यो अनुसार चाहिँ पढ्ने। ऐनको यो संहिताको दफाहरू चाहिँ अब अलिकति याद गर्यो, नजिरहरूको आधारमा याद गर्यो भनेदेखि चाहिँ परीक्षामा चाहिँ पल्टाउनुको लागि चाहिँ सजिलो हुन्छ। मसौदा लेखनमा चाहिँ संविधानको धारा, ऐनको दफा, नियमावलीको चाहिँ नियम चाहिँ कोट गरिन्छ। अब तपाईहरुलाई यति कुरा बताएपछि चाहिँ अझ बुझ्नको लागि सरल होस् भन्ने उद्देश्यले चाहिँ यसै किताबको अनुसूचीमा रहेको चाहिँ एक नम्बर फिराद पत्रको ढाँचा देखाएर नै बुझाउने कोसिस गर्छु। यसको चाहिँ फिराद पत्रको यो किताबमा अनुसूचीमा अन्तिममा चाहिँ फिराद पत्रको ढाँचा, प्रत्युत्तर पत्रको ढाँचा र पुनरावेदनको ढाँचा छ। यो भयो फिराद पत्रको ढाँचा। यसको पछाडिपट्टि छ प्रत्युत्तर पत्रको ढाँचा छ। यो भयो प्रत्युत्तर पत्रको ढाँचा। कसैले फिराद गरिसकेपछि फिरादको जवाफ चाहिँ प्रत्युत्तरले दिने हो। र अनि यसको अन्तिममा अर्को यसमा अरू अरू पनि छ अनुसूचीहरू, तर हामीलाई परीक्षाको लागि चाहिने अगाडि राखेर हेर्न मिल्ने भनेको चाहिँ यो फर्म्याट हो। यहाँ छ पुनरावेदन पत्र। पुनरावेदन पत्र चाहिँ अब अदालतमा फिराद परे पछाडि प्रत्युत्तर पर्छ, प्रत्युत्तर पछि अदालतले फैसलाहरू गर्दाखेरिमा चाहिँ कसलाई चित्त बुझेको हुँदैन, त्यो पछि चाहिँ एक तहको माथिल्लो अदालतमा चाहिँ पुनरावेदन गर्न जाने हो। ल अब आज चाहिँ हामी यो फिराद पत्रको बारेमा चाहिँ बुझौँ। योबाट चाहिँ अलिकति केही कुरा सहज होस् तपाईँहरूलाई भन्ने उद्देश्यले चाहिँ गरेको छु। ल केही कुरा बुझौँ। अब मसौदालाई चाहिँ तीन भागमा डिभाइड गरेर बुझौँ। सुरुमा टाउको, त्यसपछि पेटबोली र त्यस पछाडि चाहिँ अन्तिममा चाहिँ हुन्छ पुच्छर। टाउकोमा सम्बन्धित अदालतको नाम श्री फलानु अदालतमा दायर गरेको फिराद पत्र भनेर लेखिन्छ। यो टाउको हो। अब यसमा चाहिँ लेखिन्छ सम्बन्धित अदालतको नाम। अब यो कुन अदालतमा पेश गर्ने हो, काठमाडौँ, ललितपुर, भक्तपुर, अब योभन्दा बाहेक अन्य पनि कुनमा पेश गर्ने त्यो अदालतको नाम लेखिन्छ। र यो कार्यालयमा चाहिँ लेखिँदैन, अदालतमा दायर गरेको फिराद पत्र भनेर लेखिन्छ। त्यसपछि कसले फिराद गर्ने हो उसको यो फिराद पत्र लेखेपछि यसमा चाहिँ कसले फिराद गर्ने, यो वादी हो, यो विरुद्धको तल भएको प्रतिवादी हो। अब यसमा चाहिँ फलानुको छोरा, कसको छोरा, छोरी, पत्नी के हो, कुन ठाउँमा बस्ने हो, कति वर्षको हो। र यसमा चाहिँ फिराद पत्रमा चाहिँ फोन नम्बरहरू, सम्पर्क नम्बरहरू पनि राख्नुपर्छ। यसमा चाहिँ वादी प्रतिवादी दुवैजनाको राख्नुपर्छ। र यति लेखिसके पछाडि अब कतिजना वादी छन्, एकजना मात्र वादी हो भने एकजनाको मात्र, र अरू पनि छन् भने चाहिँ यसरी सिरियल नै फलानुको छोरा, फलानुको नाति, फलानु ठाउँमा बस्ने, वर्ष यतिको, यति यति सम्पर्क नम्बर भएको भनेर लेख्दै चाहिँ वादीहरू सिरियल्ली लेखिन जाने। अनि वादी लेखिसकेपछि यता यसको साइड यतापट्टि चाहिँ हुन्छ वादी फिरादी, फिराद गर्ने भएर चाहिँ फिरादी भएको, अनि यसको विरुद्धमा लेख्ने। अनि विरुद्ध लेखेपछि अब कसलाई चाहिँ अब कसका विरुद्धमा चाहिँ फिराद लेखेको हो, कोबाट चाहिँ अन्याय भएको हो, त्यो कुरा चाहिँ यहाँ लेखिन्छ। र यहाँ चाहिँ कसको छोरा हो, कसको नाति हो, कसको श्रीमती हो, कति वर्षको हो, कुन ठाउँमा बस्ने हो, उसको सम्पर्क नम्बर सहित। र त्यस पछाडि चाहिँ यो टाउकोकै कुरा गरिरहेको छ, टाउकोमा चाहिँ अनि त्यस पछाडि आउँछ मुद्दा। मुद्दा के हो त, देवानी मुद्दामा के के मुद्दाहरू हुन्छ त? अंशबन्डा हुन्छ, अपुताली हुन्छ, शेषपछिको बकसपत्र हुन्छ। अब चाहिँ के हो त, के सम्बन्धी चाहिँ मुद्दा परेको हो लेख्ने। अब त्यो मुद्दा लेखिसके पछाडि चाहिँ एक नम्बरमा अब यो फर्म्याट चाहिँ हुबहु हुन्छ भन्ने छैन। अब हामीले दिएको फर्म्याटमा चाहिँ एक नम्बरमा चाहिँ म हामी फिराद पत्रवाला निम्न प्रकरणमा लेखे बमोजिम फिराद गर्दछु भनेर लेखेको छ। अब गर्दछु भनेको एकजना भयो भने गर्दछु, धेरैजना भयो भने चाहिँ बहुवचन गर्दछौँ भन्ने हो। र यो फिरादमा चाहिँ एक नम्बर दिएर क ख ग दिएर अनि पछि चाहिँ 2 3 3 4 5 6 7 8 गरेर प्रकरण लेखेको छ। यो फर्म्याट चाहिँ हुबहु कपी हुन्छ भन्ने चाहिँ छैन। यसमा चाहिँ अब मुद्दा लेखिसके पछाडि चाहिँ अर्को नम्बरमा आउँछ हामी फिराद पत्रवालाहरू गर्छौँ भनेर यति मात्र लेखे पनि हुन्छ। र यसमा चाहिँ के कुरा उल्लेख गर्न सकिन्छ भने उपरोक्त वादी प्रतिवादी भएको उल्लेखित मुद्दामा म फिरादी, अथवा हामी फिरादी मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 10, दफा 85, दफा 86 बमोजिम न्याय प्रशासन ऐन 2073 को दफा 7 अन्तर्गत मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 97 बमोजिम फिराद बापत लाग्ने दस्तुर रु 200 साथै राखी निम्न बमोजिम बेहोराको फिराद गर्दछु लेख्ने हो। एकजना मात्र भए गर्दछु, धेरैजना भए गर्दछौँ, बहुवचनमा लेखिन्छ। अब यो यति मात्र सुरुमै त्यो कानुनहरू लेखेपछि अब हामीले उल्लेख गऱ्यौँ नि देवानी कार्यविधि संहिता 2074 को दफा 10, दफा 85, दफा 86 भनेर लेख्यौँ। अब त्यसमा के छ त व्यवस्था, त्यो कुराहरू त थाहा हुनुपर्छ तपाईँहरूलाई। अब त्यसमा चाहिँ यो दफा 10, दफा 85, दफा 86 भनेको चाहिँ फिरादहरू लेख्दाखेरिमा लेख्ने कुराहरू हो। ल दफा 85 10 मा के छ त, यो चाहिँ मुलुकी देवानी कार्यविधि संहिताको है, फिराद दाबी गर्ने हकदैया हुनुपर्ने छ। अब त्यो अनुसार नै म यो हकदैया छ मेरो, त्यस पछाडि म आएँ भनेर भनेको हो त्यो चाहिँ। अनि त्यस पछाडि दफा 85 र 86 को कुरा पनि उल्लेख छ। अब दफा 85 मा के छ त, दाबी पेश गर्नुपर्ने, कसैले कानुन बमोजिम दाबी लिएको कुरालाई प्रचलन गराउन चाहेमा अदालत समक्ष त्यसो दाबी लिनुपर्ने छ। अब यो त फिराद त दाबी लिएर गर्ने भयो। अनि अब हक पुग्ने विषयमा फिराद दिनुपर्ने। अब यो मेरो यो मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 86 अनुसार मेरो दाबी पुग्छ भनेर भनेको हो। अब त्यस पछाडि चाहिँ अब यसमा न्याय प्रशासन 2073 को दफा 7 को कुरा छ। त्यो भनेको चाहिँ अदालतले चाहिँ अदालतको अधिकार क्षेत्र हो, यही अदालतमा चाहिँ अधिकार क्षेत्र छ मेरो भनेर आएको कुरा हो। अब फिराद बापत लाग्ने दस्तुर रु 200 भनेको छ। यो चाहिँ मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 97 मा चाहिँ यो व्यवस्था छ। अब यो चाहिँ एमसिक्यूमा पनि फिराद बापत लाग्ने दस्तुर कति हो भनेर सोध्न सक्छ, तर यो कुरा चाहिँ अब दफा 97 मा छ। फिराद दस्तुर, फिराद पत्र दिँदा 200 रुपियाँ फिराद दस्तुर लाग्नेछ भनेर लेखेको छ। अब यो कुरा टाउकोमै लेखिसके पछाडि चाहिँ अब हामीले चाहिँ अर्को प्रकरणमा चाहिँ के लेख्न सक्छौँ भने, ल अब यो यसरी आयो भने पछाडि चाहिँ अब क ख ग छ, यो क ख ग नलेखिकन 1 2 3 4 5 मा उल्लेख गर्दा पनि केही फरक पर्दैन। अघि नै भनिसके चाहिँ अब यो किताबको फर्मेट दिएकै फर्मेटको हुबहु कपी नहुन पनि सक्छ। अब किताबमा 1 2 3 दिएको छ, अब हामीले चाहिँ 1 2 3 गरेर लेख्न सक्छौँ। अब टाउको लेखेपछि पालो आउँछ पेट बोलीको। पेट बोलीको 1 नम्बर प्रकरणमा अब यसलाई 1 मानौँ न त, यसलाई नलेखिकन यसलाई 1 लेखे पनि हुन्छ अथवा 1 क ग गरे पनि जे गरे पनि हुन्छ, तर यसरी नै चाहिँ हुनुपर्छ, यो फर्मेट चाहिँ हुनुपर्छ। हुबहु नभए पनि केही पनि फरक पर्ने चाहिँ होइन। अब टाउको लेखेपछि पालो आउँछ पेट बोलीको। अब पेट बोलीको 1 नम्बरमा लेखिन्छ वादी र प्रतिवादीहरूको चाहिँ सम्बन्ध के हो, अदालतले त जानकारी गराउनु पर्यो नि त सम्बन्ध के हो भनेर। अदालत समक्ष आउनुपर्ने चाहिँ के कारण पर्यो, के गरी पाऊँ भनेर के माग दाबी लिएर चाहिँ आएको हो, प्रतिवादीबाट के चाहेको हो चाहिँ त्यो चाहिँ 1 नम्बर प्रकरणमा चाहिँ खुलाउनुपर्छ। अब पेट बोलीको 2 नम्बर प्रकरणमा चाहिँ के आउँछ भन्दाखेरिमा चाहिँ अब आफूलाई मर्का परेको कुराको बारेमा चाहिँ संवैधानिक व्यवस्था के छ त्यो उल्लेख गरिन्छ। संविधानको धारा यतिमा यस्तो व्यवस्था छ, यो व्यवस्था अनुरूप मलाई यस्तो भएन, मर्का पर्यो भनेर चाहिँ उल्लेख गर्ने हो। अब पेट बोलीको 3 नम्बर प्रकरणमा चाहिँ कानुनी व्यवस्थाहरू के छ त्यो व्यवस्था उल्लेख गर्ने हो। जस्तो हामी मुलुकी देवानी संहिता 2074 को कुरा गरेका छौँ। अब मुलुकी देवानी संहिता 2074 को दफा यतिमा चाहिँ यस्तो व्यवस्था छ, यो व्यवस्था अनुसार चाहिँ यस्तो हुन्छ, यस्तो गरी पाऊँ भनेर उल्लेख गर्नुपर्छ। अनि 4 नम्बर प्रकरणमा आउँछ प्रमाण ऐनमा भएको व्यवस्थाको कोट गर्नुपर्छ। अब आफ्नो केसको लागि चाहिँ प्रमाण ऐनमा कस्तो खालको व्यवस्थाहरू छ त्यो पनि यहाँ यो प्रकरणमा लेख्नुपर्छ। अनि प्रकरण 5 भने आउँछ नजिर सिद्धान्तको कुरा, यसको पनि मार्क्स आउँछ नि त, संरचना ढाँचा, अब नजिर दाबी, कानुनी कुराहरू पनि मार्क्स आउँछ। प्रकरण 5 भने सर्वोच्च अदालतले प्रतिपादन गरेको नजिर सिद्धान्तलाई कोट गरिन्छ, आफ्नो मुद्दासँग सम्बन्धित नजिरहरू उल्लेख गर्ने हो। यदि भएपछि अब पालो आउँछ पुच्छरको। अब पुच्छरमा चाहिँ के के आउँछ त, माग दाबी। अब यति यति कुरा लेखिसकेपछि माग दाबी लेखिन्छ। यहाँ माग दाबीमा चाहिँ के लेखिन्छ त, उल्लेखित तथ्य, संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, सर्वोच्च अदालतबाट प्रतिपादित नजिर एवं सिद्धान्त समेतको आधारमा चाहिँ आफ्नो माग दाबी उल्लेख गरी पाऊँ, गराइ पाऊँ, भराइ पाऊँ भन्ने हो। आफ्नो माग दाबी प्रष्ट लेख्ने हो। माग दाबीको नि 5 मार्क्स छ। त्यसपछि अर्को नम्बरमा आउँछ अदालतको अधिकार क्षेत्रको कुरा। यसमा आउँछ अदालतको अधिकार क्षेत्रको, यसमा 2 नम्बर दिएको छ। अब हामीले चाहिँ 1 2 3 4 लेखे पनि हुन्छ भनेको छ, 2 नम्बर आयो नि, जे 4 5 6 मा पनि आउन सक्छ। अब यसमा चाहिँ अब जिल्ला अदालतको अधिकार क्षेत्र भनेको चाहिँ के चाहिँ न्याय प्रशासन ऐन 2073 को दफा 7 हो। अब त्यस भएपछि के भन्नु पर्यो भने प्रस्तुत मुद्दा न्याय प्रशासन ऐन 2073 को दफा 7 बमोजिम यसै अदालतको अधिकार क्षेत्र अन्तर्गत पर्दछ भनेर चाहिँ लेख्नुपर्छ। र त्यसपछि अर्कोमा आउँछ हदम्याद, फिराद गर्न डट डट कानुन बमोजिम हदम्याद रहेको छ हैन। हदम्यादको कुरा चाहिँ दाबी गर्न चाहिँ मुलुकी देवानी संहिता 2074 को दफा यति अनुसार चाहिँ त्यसमा चाहिँ हदम्यादको कुरा हुन्छ। प्रत्येक टपिक अनुसार फरक फरक हुन्छ हदम्याद, त्यो अनुसार चाहिँ को हदम्यादभित्रै दर्ता गर्न ल्याएको छु भनेर लेख्ने हो। अनि अर्को नम्बरमा चाहिँ अब यो प्रस्तुत विषयमा चाहिँ अन्यत्र फिराद गरेको छैन भनेर लेख्ने हो। अर्कोमा आउँछ प्रतिवादीको नाममा जारी हुने म्याद चाहिँ अड्डाबाटै तामिल गर्ने व्यवस्था गरिपाऊ भनेर लेख्ने हो। सिरियली नै हुन्छ यो कुराहरू चाहिँ। अनि त्यस पछाडि आउँछ चाहिँ अब कानुन व्यवसाय मुकरर गरेको छ कि छैन त, कानुन व्यवसाय नियुक्त गरेको छ भनेदेखि चाहिँ नाम लेख्नु पर्यो, प्रमाणपत्र नम्बर लेख्नु पर्यो। यदि गरेको छैन भने चाहिँ अहिले मुकरर गरेको छैन भनेर नै लेख्ने हो। अब त्यस पछाडि आउँछ फिराद गर्दा लाग्ने दस्तुर शुल्क। अब फिराद दस्तुर त हामीले सुरुमा लेखेको छौँ 200 हो, यहाँ पनि लेख्नुपर्छ रु 200। र देवानी उसमा चाहिँ मुद्दाहरूमा चाहिँ अब अदालती शुल्कहरू पनि लाग्छ, त्यो शुल्क चाहिँ अब कति लाग्ने हो त्यो पनि यहाँ खुलाउनु पर्ने हुन्छ। अब त्यस पछाडि आउँछ चाहिँ फिराद दाबीलाई पुष्टि गर्ने प्रमाण। फिराद दाबीलाई अब चाहिँ पुष्टि गर्ने प्रमाणहरू चाहिँ यहाँ क ख ग गरेर राख्न सकिन्छ यसरी नै। अनि त्यस पछाडि चाहिँ आउँछ अब साक्षीहरू, संलग्न कागजातहरू। अब यो फिराद प्रमाणहरू पनि त दिनु पर्यो, त्यो आउँछ। अब संलग्न कागज नागरिकताको प्रमाणपत्रहरू हुनसक्छ, त्यो कुराहरू चाहिँ आउँछ। र लास्टमा चाहिँ के लेखिन्छ भने यसमा लेखिएको बेहोरा ठिक साँचो हो, झुट्टा ठहरे कानुन बमोजिम सहुला बुझौँला भनेर लेखिन्छ। अनि यहाँनिर हुन्छ फिराद पत्र प्रस्तुतकर्ता निज फलानो। अनि त्यस पछाडि यति भइसके पछाडि चाहिँ यहाँ अब यहाँनिर ल्याप्चे लाइन्छ, यहाँनिर सिग्नेचर गरिन्छ। अनि त्यसको तल चाहिँ इति सम्मत लेखिन्छ। इति सम्मत 2042 साल पुस महिना 26 गते एक्जाम होइन, 26 गते रोज अब त्यो बेला 7 दिन 7 रोज 7 पर्छ र रोज 1 लेखौँ, रोज 1 शुभम लेखौँ। अब यो शुभमको तल चाहिँ केही पनि कुराहरू लेखिँदैन, यहाँ चाहिँ केही लेखिँदैन, यहीँनिर सिग्नेचर गरिन्छ। अनि त्यस पछाडि माथि टाउकोमा ल्याप्चे लगाइन्छ, सिग्नेचर गरिन्छ। अनि यो दायाँ किनारामा चाहिँ मस्यौदाकारको सिग्नेचर हुन्छ। अनि यसको अगाडि टाउकोमा चाहिँ केही पनि लेखा हुँदैन, यसको तलपट्टि सिग्नेचर हुन्छ, दस्तखत हुन्छ। यो छड्के किनारामा मस्यौदाकार फलानो प्रमाणपत्र सङ्ख्या यति यति अनि सिग्नेचर हुन्छ। अनि त्यही कुरा यसको यतापट्टि पनि यो छड्के किनारमा सिग्नेचर हुन्छ। अनि फिराद जसले हालेको उसको चाहिँ यहाँ तल ल्याप्चे र सिग्नेचर यसरी चाहिँ हुन्छ। यसरी चाहिँ फिराद पत्रको ढाँचामा यसरी कुराहरू उल्लेख गर्न सकिन्छ। ल आज हामीले चाहिँ मुलुकी देवानी संहिता 2074 र कार्यविधि संहिता 2074 को बारेमा चाहिँ कुरा गऱ्यौँ। फिराद पत्रको ढाँचाको विषयमा पनि कुरा गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, धन्यवाद, नमस्ते।